Answer uncle answer. Bharat पाकिस्तानको युद्धको लागि गन प्याकिङ हुँदैछ हैन अङ्कल? देशमा जाडिलो ग्यास छ भन्छ हामीले हाम्रा केटाहरूले जाउटो भरेरै लिएर फुलै गर भने मलाई जोखी छी के अरे अहिले कति जोख्ছি अब त्यही अनुसार भन्छ। अनि केटीहरू चाहिँ मेरो सबै फ्यानहरू रहेछन्, यसो भेट्यो अरे होइन, बवाल मजा आयो। फोटोसोटो खिचाइयो नानीहरूसित। कलाएर प्यान्ट हेर्न आइदियो केटा। र सपिङ मलमा आयो जस्तो लाग्थ्यो मलाई त, भित्र आउँदा त मसन घाटमा आयो जस्तो लाग्छ अङ्कल। ए दामी घर छ यार यस्तो। मेरो चाहिँ टक्क लाएर यो चाहिँ भनौँ न ड्रिम हाउस चाहिँ हो। Hey guys, welcome back to my new vlog, another vlog. Good morning all of you from Delhi. So के छ गाइस, सबजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आम्बो स्कुटी चलाएर भयो। सो अहिले चाहिँ हामी बिहान बिहान घुम्नु जान आँटेको। घुम्नु जानुभन्दा एकचोटि तपाईँलाई म एक चिज देखाउँछु है, खत्रै फेरि दर्शन। ल सबैजनाले दर्शन गरिदिनु होला। उहाँ चाहिँ मेरो मामा टक्क लाएर मामा चाहिँ हामीलाई दिल्ली भेट्न आउनुभएको थियो। सो आज चाहिँ हाम्रो चाहिँ छुट्टी, त्यही मौका पारेर चाहिँ हामी टक्क लाएर घुम्न जान आँटेको। मर्निङ भ्यू हाम्रो रुमतिर कस्तो छ टक्क लाएर। सो गाइस हाम्रो चाहिँ टक्क लाएर गाडी साडी पनि आइसक्यो। हाम्रो केटा चाहिँ पछाडि छन् सबैजना। टक्क लाएर अब हामी चाहिँ ठाउँ जाँदैछौँ मामाको सामान ल्याउनको लागि। सो मामा चाहिँ अहिले साँझ टक्क लाएर नेपालको यात्रातिर लागिहाल्नुहुन्छ, त्यही भएर चाहिँ हामी सामान ल्याउन जान आँटेको। केटाहरू हरे सो हामीले हिँडिरहेछौँ, मस्त मजा आइरहेछ मौसमको भ्यू हेर्दै मस्त पारामा हिँड्न गाइज। अरे दामी छ है भित्र त यार। गाइज हामी चाहिँ चटो लाएर अब यहाँ आइसक्यो। केटाहरू चाहिँ भित्र गएर सामान झिकेर ल्याउँछन्। हामी चाहिँ टक्क यहीँ गाडीमै छौँ। म चाहिँ गाडीमा बसिरहेको, चिसो चिसो पानी खाँदैछु। मस्त लाएर सामान चाहिँ हाल्ने, प्याक स्याक गर्ने अनि लिएर जाने हो। ए म्या अनि धेरै दिन भयो केटा भिडियो नबनाएको। सो बोल्न पनि कस्तो अकड अकड भइरहेछ। अब चाहिँ म मजाले बोल्छु, मजाले चिच्याउँदै बोल्छु। अब मजाले भिडियो बनाउने हो। टक्क लाएर हमारे भैया ने हमको ले आके आया था है ना भैया? ओ भैया पानी पी लो, ठंडा पानी। अब हम भैया के साथ ही जाएंगे है ना भैया? पानी कैसा है? अच्छा बहुत ठंडा है ना। सो त गाई जब सामान ल्याउँछन् अनि सामान चाहिँ यतापट्टि टक्क लाएर प्याक गरिदिन्छौँ। अनि सर लाएर हामी चाहिँ जानुपर्ने हुन्छ। हेर्दै गर्नुहोस् टक्क लाएर मान्छे कुकुर हेर्नु न कस्तो यस्तो दामी घर छ यार यस्तो। मेरो चाहिँ टक्क लाएर यो चाहिँ भनौँ न ड्रिम हाउस चाहिँ हो। यतिको घर चाहिँ बनाएर बस्नु सक्नुपर्छ यार। हरि विषय जे होस् केटाहरू सामान हाल्दैछन्, सामानहरू चाहिँ हामी जान्छौँ। बुढो बच हामी पनि आज पनि फेरि आइसकेको छौँ बजार गर्नको लागि। हाम्रो अरविन्द भाइलाई जुत्ता चप्पल अब चटा लाएर चड्डी सड्डी किनिदिनको लागि। आज अरविन्द भाइले पेन्टेनवाला चड्डी किन्छन्। खुसी लाग्छ किन पेन्टेनवाला चड्डी किन्ने हो किन आज?
बवाल बवाल गर्नुपर्छ ल।
टक्क लाएर एकातिर गएर हामीलाई सपिङ हानिदिनु पऱ्यो। आज चाहिँ खत्रै बजार लगाइरहेको छ, तरुनीहरू पनि यो आउँछन् केटा आज यहाँ। हामीले अब सपिङ गर्न आएको त्यही बेला उठाएको लाग्दो छ। भेटका लडायो म्यानको घुसाउँछस् गाडी। मामा कता आँखा गएको? उता हेर्ने होइन।
आइज आइज बाबु आइज आइज। आज त बजार लाने भने टन्नै यहाँ त मान्छे छैन नि त, यहाँ त भुत्लो भाङ केटा यार, पुरै खाली छ बजार त।
आलु बजार है भैया।
अहिले भित्रभित्र लाग्छ 3-4 बजीतिर बजी लाग्छ क्या, पुरै टिका लाएर रनफनीले कता हो खबर। तँलाई आज बेन्टेनमा चड्डी किनिदिने, बेन्टेनमा चड्डी लागेस् न उड्छस्। हामी चाहिँ टक्क लाएर घन्टाघर आइयो, भोक यस्तो मारै लागेको थियो। एउटा यहीँ होटलमा आएको थियौँ सबभन्दा सुरुमा, अनि टक्क लगाएर मेनु सेनु हेरेर टक्क यस्तो सानो पारामा ए चिकन नै हो क्या भनेर सोधेको, नै हो भैया भन्नु। त्यसपछि गदाडुले चाहिँ यो घाममा उहाँबाट लिएर उता पर, परबाट लिएर उता पर चिकन खोज्दै हिँडेको। हाम्रो यो नेपालीको बानी मासु नभए कि नजानी। लास्टमा कतै नपाइएर फेरि यहीँ आएर लाज मुख यहीँ लिएर राखियो। त्यसपछि अब यहीँ आएर भेज चिल्ली अब नुडल खाएर बस्नुपर्ने भयो हामीलाई चाहिँ। सो त्यही भएर तपाईँहरू कतै जानुभयो भने जे छ त्यही खाने गर्नुपर्छ। यसबाट चाहिँ यो पाठ सिकियो। हाम्रो केटाहरू चिकन खाने केटाहरू, चिकन कति खानु मन लागेको छ? हजुर सर, भोकाले त तपाईँको मुख त
जस्तो खाइदिन्छ नि फेरि, जस्तो खाइदिन्छ नि, बवाल खाइदिन्छ नि म त।
घाम चाहिँ हो भएको थियो। पानी खाइयो त पछाडि गेटको चाहिँ मेरो सबै फ्यानहरू रहेछन्, यसो भेट्यो अरे होइन, बवाल मजा आयो। फोटोसोटो खिचाइयो नानीहरूसित। कस्तो भइरहेछ मामा घाममा हिँड्दाखेरि?
दिल्लीको गर्मी खाइएछ।
दिल्लीको गर्मी बेकार, बडा बेकार गर्मी केटा हो, लास्टै गर्मी छ दिल्लीमा चाहिँ। लगा न चस्मा लगा न। ए हेरो अणमल केसी अणमल। ल त्यहाँ गाइस खानासाना खामरौँ, त्यसपछि भेटौँला है त। बोल्ने सक्ने अवस्था छैन यहाँ अहिले। हाम्रो भाइलाई चाहिँ टक्क लाएर प्यान्ट हेर्न आइदियो केटा। प्यान्ट भनेर सपिङ मलमा आयो जस्तो लाग्थ्यो मलाई त, भित्र आउँदा त मसन घाटमा आयो जस्तो लाग्छ। अङ्कल डिजाइन के लिए ये लगा रहे हो डिजाइन के लिए?
डिजाइन में मिल जाएंगे। हाँ क्या चाहिए? हाँ डिजाइन के लिए
ये स्टोन।
मोस्टली मैं इम्पोर्टेड आइटम्स रखता हूँ, उसमें कई टी शर्ट्स वगैरह भी ऐसे आते हैं, खोपड़ी वाले स्कल वगैरह, तो उसके हिसाब से दुकान का कपड़ा
हाँ ओके ओके। होइन यहाँ पनि हेर केटा, म पुरा खतरा खतरा स्टोनहरू चाहिँ बवाल। स्टोन कहाँ छ? स्टोनको ख्याल अच्छा है। यो देखो केटा,
कपड़े की गारंटी है, वाइट स्पॉट्स नहीं कलर सिलाई से बढ़िया, चेन बढ़िया, वापस नहीं आएगा।
बवाल बवाल खालको छ लुगाहरू। टक्क यहाँ ज्याकेटहरू पनि छ, हरिभरि दामी दामी
ये रेंज जो है इसकी मैं बता देता हूँ, इसका रेट वैसे 1350 है, डिस्काउंट काट के 11 चलेगी रेंज।
टक्क लाएर होइन। सामानहरू खतरा खतरा छ। अब भाइहरूलाई चाहिँ सपिङ हान्दै लैजान पाङ्रो पनि घुम्ने रहेछ।
मेरे पास 10,950 से स्टार्ट है, उससे हल्के में
अहिले लुगा किन्छु म, पाङ्रो चोरेर जान्छु।
नहीं बताया ना, मैं इम्पोर्टेड रखता हूँ, ये बस साची की बस कॉपी है।
साँच्चै स्कुटीको रहेछ केटा यार।
ये 9000 की है जिसकी ये
नेपाली 2200 अरे,
कपड़ा आप याद करोगे, पहन पहन के थक जाओगे, कपड़े को कुछ नहीं, ठीक है।
नेपाली 2200 प्यान्ट लानु भइस्। यहाँ यस्तो खतरा छ मूर्ति केटा, बवाल छ।
मलाई ठिक छ।
हेर केटा दामीवाला सपिङ म्यानमा आएको यस्तो खतरा खतरा देख्न पाइयो।
आपको किस रेंज तक आपको कुछ रेट
यो टी सर्ट यस्तो खतरा फुलीवाला, यो त बवाल छ।
ये कितने रेट तक का चलेगा? रेट तो मैं इसकी गारंटी लेता हूँ, इससे कम नहीं मिलेगी, मेरी गारंटी।
सो सबै भाइको अब लुगा सुगा किनौँ, त्यसपछि हामी निस्किन्छौँ। हामी चाहिँ भाइलाई लुगा खोज्दा खोज्दै फेरि अर्को पसलतिर आइसक्यौँ। यहाँ आउँदा चाहिँ दुइटा अङ्कलहरूले पुरा गन प्याक हान्दै बसिरहेछन्। टक्क लाएर यो भारत पाकिस्तानको युद्धको लागि गन प्याकिङ हुँदैछ होइन अङ्कल? अङ्कल पाकिस्तान जा रहा है सामान, बॉर्डर पे जा रहा है।
हाँ, पाकिस्तान जा रहा था, बॉर्डर पे जा रहा है।
अंकल सप्लाई करते गन वन, किसी को चाहिए तो अंकल से संपर्क कीजिए। कैसा गन चाहिए, छोटा बड़ा, बड़ा गन भी होगा अंकल, है ना? अंकल का गन बहुत फास्ट चलता है। बड़ंग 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 बड़ंग, है ना? गन पैक कर रहे हैं अंकल यार, कम कम सामान लेने आ रहे थे हम, गेट पर ही गन प्याक करके बैठे अंकल, डरा रहे हमको। सो गाइस अब मैले चाहिँ गन प्याक गरेर अब मान्छे मार्न जाँदैछु टक्क लाएर। बल खालको मान्छेहरू मर्न सक्छन्। अब गन के कितने का मिलता है अंकल ये गन?
ऑनलाइन 250 रुपये का जाता है।
ऑनलाइन 250, यहाँ पर कितने का देते हो? 100 रुपये देते हो यहाँ पर। ऑनलाइन 250, यहाँ 100। क्या क्या लो चाहे क्यों अंकल?
ऑनलाइन के हिसाब से जाता है, कुरियर का पैसा, कंपनी का चार्जेस सारे आएगा।
तर जे पनि गन बढिया केटा, किन्ने भी क्या हो 100 रुपियाँ गन।
किन्ते गजा पैसा नभएर मैले नत्र। अरविन्द प्यान्ट छोड्दै गन लिएर जाऊँ, मारिदिउँला बाटाबाट मान्छे भेट्यो भने। आइज न त। अरे बन्छ केटा सर, अङ्कलले प्याक गरिदिएन। अङ्कल हेन्सो, अङ्कल हेन्सो। बडा मजा आएर केटा गन चलाउनु। हरे हुन्छ यहाँ सर्लक्कै तान्ने होइन, ड्याम हान्ने नि। सो गाइज हामी चाहिँ चट्ट लाएर घुमियो ओरियो आज मस्त दिनभरि। अनि मामालाई पनि हामीले नेपाल गाडी चढाइदिउँ ओरिदिउँ। अनि टक्क लाएर दिउँसो खाना खाएर ओरेर बसिरहेको थियौँ कि टक्क लाएर आज चाहिँ हाम्रो रुममा एउटा पाहुना आउनु भएको छ, एकदमै स्वागत।
दारीमा देखिएको
ल सबैजना केटाहरू है, ल हाम्रा आदरणीय रविन नेपालीज्यूलाई हामीले हार्दिक स्वागत गर्न चाहन्छ। ल स्वागत लगाएर ताली बजाइ। ल ल ल ल स्वागत छ रविनजी तपाईँले कार्यक्रम ए हाम्रो रुममा।
के भन्नु मैले अब
उहाँ पनि परदेशी जीवन बिताउँदै हुनुहुन्छ अहिले। उहाँ चाहिँ अहिले दिल्लीको के गाउँ अरे, नाम नभनौँ, खतरै छ गाउँको नाम के छ, कस्तो लागिरहेको छ इन्डिया आएर?
ठिकै राम्रो लागिरहेको।
मलाई चाहिँ कस्तो लागिरहेको थियो नि, म मात्रै रम्मत एक्लै इन्डिया आएर गाँड फैलाइरहेको छु, यहाँ कहाँ काम गरिरहु जस्तो लागिरहेको थियो। धन्न यो पनि इन्डिया आएर काम गरेर यसले पनि दुःख पाइरहेछ। त्यो दुःख देख्दा चाहिँ मलाई अलिकति शान्त मिलेको, किनकि मैले मात्रै एक्लै दुःख पाएँ छैन, केटाहरूले पनि पाएन भनेर। सो त्यही खुसी लागेर आज रबिन आँखा टक्क लाएर यसको छुट्टी रहेछ। आज बसिन्छ ओरिन्छ रुमतिर, वाइल्ड पार्टी हानिन्छ, दारू खाइन्छ, रक्सी खाइन्छ, वाकुन जरी होइन, भैँसी मासु ल्याइन्छ केटा। आज भैँसी मासु खाने भनेर रबिनले टक्क लाएर एउटा बाद अहिले हामी घुम्न जान्छौँ रातितिर, यसो बाहिरतिर यत्रो हल्का हल्का भिडियो बनाउँछौँ। अहिले चाहिँ आज ओभरै गर्मी छ, आज 44 डिग्री पुग्यो दिल्लीमा। उत्पादन छ नेपालतिर के कति छ, मलाई त घरतिरै आउँछु होला केटा, म अब मेरै घरतिर लामगाडातिर, यहाँ बस्न सकिनँ म आउँछु चाँडै आउँछु। यो गर्मीमा टिकेर बस्न सके जस्तो लागेन मलाई। आज 44 छ, भोलि कति पुग्ने, हिजो 42 थियो। सो त्यही हो, दिनकै गर्मी बढ्दैछ, अरू त के भन्ने, नाङ्गै बसिरहेछौँ। ल हेर्दै गर्नु गाइज, अहिले दिउँसोतिर घुम्न जान्छु, साँझतिर त्यत्रो भिडियो बनाउँछु। सो गाइज हामी चाहिँ साँझको पार्टीको लागि चढा लाएर ग्यास भराउन हिँडेको, टक्क लाएर तिनजना भएर रबिन सालको ज्याकेट लाएर म यहाँ चलपल हानिरहेको छु, दिइरहेको छु फेरि कडै मेरै जस्तो तरिकाले। यहाँ सबैले ब्रान्डी लाएर हिँडिरहेको भनिरहन्। अनि केलाबाट म यस्तो ह्यान्डसम भएर हिँडिरहेको छु। भर्खर त्यहाँ एउटा केटी थिएँ, मैले ठाडै सोध्थेँ ग्यास किधर भर्ते भनेको त सोधौँ भाउजूले नदिए जस्तो गरी, मेरो मुखमा हेरेँ यस्तो ह्यान्डसम देखेपछि त हाँसेर उधर भयो नि, कस्तो खतरा आयो मलाई। यही हो, यहीँ भर्छ र। अङ्कल ग्यास भर्दैछ आगे। अरे यार किसी ने बोलते हैं यहाँ पर इधर अरे मजाक बना रखा है क्या, यस्तो कुकुर कति राम्रो।
यहाँको यो अल्ट्रासाउन्ड गर्दै कहाँ
सो जाँदैछौँ अब ग्यासेस भर्ने, अनि अन्त जान्छ भैँसी मासु ल्याउन अहिले एकछिनमा, त्यसपछि बवाल पार्टी हुन्छ गाइज।
यही छ कि
आज भैँसी मासु खाएको देखाउनु किनभने खिसी गर्छन् हामीलाई भैँसी मासु खाने रहेछ भनेर। तर जति खिसी गर्ने अब खाने चाहिँ खाने खाने लाग्यो केटा, लुची लुची हड्डी खान पर्यो।
यार यहाँ आऊ यार तिमी यार।
आन्टी ग्यास किधर भराएको?
तिमी त्यत्तिकै हिँडेको हिँड्यो भने कसले यता कोही उता भन्छ त हुँदैन।
अरे यार हिँडी हिँडी भयो है, भर्छ कहाँ भर्छ कहाँ, खै गाई कहिले यता कहिले उता भन्छन्। कुन चाहिँ किलो कितना लाग्यो?
110 रुपये किलो, 1 किलो है। 3-4 किलो है। 4 किलो थोड़ा थोड़ा होता है, कोई बात नहीं, गए तो नहीं जाएगी, 4 किलो कर।
यही दुईसँगले अब ग्यास भर्ने हो, सिधै जाने हो। आज राति रक्सी खाने हो, छाती उडाइदिने तरिकाले रक्सी खाइन्छ। हाम्रो सालो पनि आएको छन्, आज दरै तरिकाले पार्टी गर्ने भन्ने सोचेको छन्। गर्मी बहुत छ हेर्नुहोस् दिल्लीमा, अब परदेशी जीवन यस्तै हो गाइस।
गैस तो है, अभी गैस काफी है।
यसमा जाडिलो ग्यास छ भन्छ हामीले, हाम्रा केटाहरूले जाब त भरेरै लिएर फुलै गर भने मलाई यसका भोलि फल्नु गर्ने त ग्यास हे छ भनेपछि जोखियो छि के अरे अहिले कति जोख्छ अब त्यही अनुसार भन्छ। 5 किलो आन्टी हो जाएगा।
अभी गैस है।
एकसँगले मलाई त उदुमै एकदमै यो त के भन्नम केटा हो, लास्टै मेरो त बिल्लाकै पात्र भयो। उठ्नादेखि तुरुन तुरुन बोकेर आएँ। ऐनमा बरु यहाँ आउँदाखेरि ग्यास फुल छ भने उछिन यिनी आन्टीले। अब दुःख त मैलाई पर्यो। सो गाइस ग्यास चाहिँ रहेछ, अब लिएर लगाएर पकाउने व्यवस्था बनाऊ। 5 किलो जानुपर्छ हामी।
कहाँ जाऊ? टाढा हो।
हेलो सर, ओ सर कतिको मजा आउँछ? 5 किलो ग्यास बोकेर हिँड्दैन भयो सर चाहिँ। हामी ठाउँ ठाउँ ठन्किँदै हिँडेको छौँ पछाडि। सो गाइज हामी चाहिँ टक्क लाएर अब पार्टी सुरु हुँदैछ हामीले त टक्क यहाँ म्यासेज बनाउनको लागि सबै मसलाहरू टक्क ल्याइसक्यो हाम्रो केटाहरू यतापट्टि गेम खेलिरहेछन् सालो र भाइ भएर। सो त्यही आजको भिडियो व्यवस्था गरिदिन चाहन्छु। च्यानलको नयाँ हुनुहुन्छ सबैजना च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो महिनाको एकचोटि आउँछ। अब मिलाएर टाइम मिलाएर हेर्नु होला, हेर्नु मन लाग्यो हेर्नु होला, नहेर्नु मन लाग्यो नहेर्नु होला, मलाई केही मतलब छैन। हेरे हेर, नहेरे नहेर। ल बाई, भोलि भिडियो भेटौँ। ए भोलि पर्सिको भिडियोमा भेटौँ अब।